यो क्वेश्चन 2080 सालको एसईईमा सोधेका थिए। नमस्कार, क्लास 10 कम्पल्सरी म्याथको घाताङ्क च्याप्टरमा रहेको यो क्वेश्चन 2080 सालको एसईईमा सोधेका थिए। क्वेश्चन कस्तो छ? 3 to the power 2x minus 4 into 3 to the power x plus 1 plus 27 equal to 0 क्वेश्चनमा छ। अब ए नम्बरमा क्वेश्चन कस्तो छ? माथिको समीकरण हल गरी x को मान पत्ता लगाउनुहोस्। र बी नम्बरमा रहेको छ कि x का दुवै मानहरूले 4 to the power x minus 6 into 2 to the power x plus 1 plus 32 equal to 0 लाई सन्तुष्ट गर्छ, पुष्टि गर्नुहोस्। अब यसको समाधान कसरी गर्न सक्छौँ भने हामीहरू यतातर्फ लागौँ। यसलाई समाधान गर्नको लागि हामीहरू यहाँ ए नम्बरमा 3 को power x equal to a मानौँ। यो किन ए मान्दैछौँ भने यदि 3 टु the power x लाई ए मान्दैनौँ भने यसलाई समाधान गर्नु धेरै गाह्रो हुन सक्छ। त्यसैले हामी 3 टु the power x लाई ए मान्छौँ र यहाँ हामीहरू लेख्न सक्छौँ 3 to the power 2x छ भने 2 त जस्ताको त्यस्तै हुन्छ। 3 को पावर x लाई हामी ए लेख्यौँ र यो 2 जुन पावरमा छ यसलाई स्क्वायर बनायौँ, 3a square यो भइहाल्छ। अनि माइनस 4 इन्टु 3 को पावर x यहाँ छँदैछ। 3 को पावर x लाई हामी ए मानेका छौँ भने यो ए हुन्छ अनि यो इन्टु 1 हुन्छ। किन? किनभने 3 को पावर x into 3 गर्दाखेरि 3 को पावर x plus 1 आएको हो। यहाँ साथीहरू ध्यान दिनु होला तपाईँहरू, 3 को पावर x plus 1 छ भने यसलाई 3 को पावर x लाई हामीहरू 3 को पावर x अनि इन्टु 3 लेख्न सक्छौँ। त्यसैले आधार आधार सेम मिलेको छ भने 3 को पावर x plus 1 भएको छ यहाँ। त्यसैले हामीहरू यहाँ 3 को पावर x लाई एउटा ए लेख्छौँ र अनि एउटा इन्टु 3 लेख्छौँ अनि प्लस यो 27 जस्तो त्यसै छ इक्वल टु 0। अब यहाँ a square minus 4 into 3 गरेर 12 हुन्छ अनि ए जस्ताको त्यस्तै हुन्छ प्लस 27 इक्वल टु 0। यहाँ साथीहरू अब हामीहरू फर्स्ट इन्टु लास्ट गर्छौँ, गुणन गरेर 27 अनि जोड गरेर 12 आउनुपर्ने हो, जुन 9 तिरका 27 हुन्छ र 9 र 3 जोडेर 12 भइहाल्छ। अब हामीहरू यहाँ लेख्न सक्छौँ a square minus 9a minus 3a plus 27 equal to 0। अब यहाँ साथीहरू यहाँ तपाईँहरू आफै सम्झिनु होला, यहाँ आइदर ए इक्वल टु 9 र फेरि ए इक्वल टु 3 हुन्छ। अब ए को मान 9 र 3 आयो। अब साथीहरू हामी 3 को पावर x लाई हामी ए मानेका छौँ भने 3 को power x equal to 9 यहाँ लेख्छौँ। अब 3 को power x equal to 9 लेखेर यहाँ 3 को पावर 2 हुन्छ र आधार आधार मिलेको छ भने x equal to 2 भइहाल्छ। त्यसै गरी 3 को पावर x equal to फेरि 3 लेख्नुपर्ने हुन्छ र यहाँ पनि आधार आधार मिलेको छ भने यहाँ 3 को पावर 1 लेखेर आधार आधार मिलेको छ भने x equal to 1 भइहाल्छ। अब साथीहरू x को मान हाम्रो दुईटा आयो, अतः हामीहरू लेख्न सक्छौँ x को मान 1 र 2 हुन्छ। अब क्वेसन नम्बर बी मा के सोधेका थिए भने x का दुईटा मानहरू समीकरण 4 को power x minus 6 into 2 को power x plus 1 plus 32 equal to 0 लाई सन्तुष्ट गर्छ। अब x equal to 1 राख्दा यहाँ सबै यहाँ जहाँ x छ, यहाँ जहाँ x छ जहाँ हामीहरू 1 राख्छौँ र यहाँ 12 इक्वल टु 0 हुन्छ जुन मान्य हुँदैन। अब x equal to फेरि 2 राख्छौँ। अब x equal to 2 राख्दाखेरि जहाँ x छ जहाँ 2 राख्छौँ हामीहरू र यसलाई समाधान गरेर 0 इक्वल टु 0 भइहाल्छ जुन यो सन्तुष्ट गर्छ। यसरी हामीहरू क्वेसन नम्बर 10 को ए र बी लाई समाधान गर्न सक्छौँ। आशा छ यो भिडियोबाट तपाईँहरू केही न केही सिक्नु भएको होला। यदि तपाईँहरूलाई भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।